हेलो एन्ड नमस्ते साथीहरू, आजको फिल्म अलि फरक कथामा छ। कसरी 45 वर्षको म्यानेजर र 18 वर्षकी स्कुलमा पढ्ने केटीको सम्बन्ध अगाडि बढ्छ? के उमेरले प्रेमलाई छेक्न सक्छ त? यो फिल्म हेरेर हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फिल्मको सुरुवातमा हामी ताची नामकी केटीलाई दौडिरहेको देख्छौँ। ऊ सबैभन्दा अगाडि थिए किनभने यो एउटा दौड प्रतियोगिता थियो। तर अचानक ऊ लड्न पुग्छे। उसको आँखा खुल्दा उसको क्लासमेट योसीले उसलाई उठाइरहेको हुन्छ। हो, यो ताचीको सपना मात्र थियो, तर ऊ वास्तवमै उत्कृष्ट रनर थिए। उसले विद्यालयमा धेरै दौड प्रतियोगिताहरू जितेकी थिए। त्यसपछि ताचीलाई हामी एउटा क्याफेमा देख्छौँ जहाँ ऊ पार्ट टाइम काम गर्थे। त्यही बेला एउटा ग्राहकलाई गल्तीले नमिठो परिकार दिएको हुन्छ। त्यसैले म्यानेजर त्यहाँ आउँछ र नरम स्वरमा माफी माग्छ। ऊ निकै शान्त स्वभावको व्यक्ति थियो। आजसम्म उसले कसैलाई गाली गरेको थिएन। त्यसै क्याफेमा योसी पनि काम गर्थ्यो। ऊ ताचीलाई निकै मन पराउँथ्यो। उसले ताचीका लागि विशेष खानाको परिकार बनाएर उसलाई दिन्छ, तर ताचीलाई कुनै चासो थिएन। यहाँसम्म कि उसले ताचीसँग उसको सामाजिक सञ्जाल सोसल मिडियाको आइडी पनि माग्छ। तर ताची कुनै जवाफ नदिई खाना लिएर रेस्ट रुमतिर जान्छे। केही बेरपछि म्यानेजर त्यहाँ आउँछ। ताचीले उसलाई पनि त्यही परिकार खान दिन्छे। जब म्यानेजर खाना खान थाल्छ, ताची उसलाई अनौठो नजरले हेर्न थाल्छे। म्यानेजरले त्यो महसुस गर्छ र सोध्छ, तिमी मलाई यसरी किन हेरिरहेकी छेउ? ताची छक्क परेर भन्छे, अरे मैले त केही पनि गरेको छैन। यति भन्दै ऊ त्यहाँबाट हतार हतार निस्कन्छे। बाहिर योसी ताचीलाई कुरिरहेको हुन्छ। उसको सिफ्ट सकिएपछि ऊ ताचीलाई घर छोडिदिने प्रस्ताव गर्छ, तर ताचीले भने मान्दिन। यो सबै कुरा म्यानेजर आफ्नो ज्यालबाट हेरिरहेको हुन्छ। ऊ मुस्कुराउँदै भन्छ, आजकलका केटाकेटीहरूमा यस्तो कुरा सामान्य नै हो। अर्को दिन स्कुलमा ताचीको साथीले एउटा केटीलाई लिएर आउँछे। त्यो केटी ताचीसँग माफी माग्दै भन्छे, म तिमीले बनाएको रेकर्ड तोड्न सकिन। तर ताची मुस्कुराउँदै भन्छे, कुनै चिन्ता लिनु पर्दैन, कडा मिहिनेत गर्दै जानु, एक दिन अवश्य सक्सेस पाउनेछौ। विद्यालयका सबै विद्यार्थी ताचीको सम्मान गर्छन्, किनभने उसले 10 सेकेन्डमा 100 मिटर दौड्ने रेकर्ड बनाएकी थिए, जुन रेकर्ड अहिलेसम्म कसैले तोड्न सकेको छैनन्। बेलुका क्याफेमा ताची काम गरिरहेकी थिए। त्यत्तिकैमा उसको एक त्यही क्याफेमा काम गर्ने केटी आउँछे र भन्छे, म योसीलाई मन पराउँछु। यो सुनेर ताची हाँस्न थाल्छे। तर केही बेरपछि ताचीले त्यो केटीलाई सोध्छे, अनि म्यानेजर चाहिँ तिमीलाई कस्तो लाग्छ नि? त्यो केटी झट्ट भन्छे, ऊ त बुढो भइसक्यो नि, अनि उसको उमेर पनि 45 वर्ष भइसक्यो, अनि डिभोर्स पनि भइसकेको छ, अनि उसको शरीरबाट नराम्रो गन्ध पनि आउँछ। ठ्याक्कै त्यही बेला म्यानेजर पनि त्यहाँ टुप्लुक्क आइपुग्छ। ऊ उनीहरूको सबै कुरा सुनिसकेको हुन्छ। ऊ केही नबोली भित्र जान्छ र आफ्नो सर्ट चेन्ज गर्छ। केही बेरपछि ताची पनि भित्र आउँछे। ऊ म्यानेजरको सर्ट लुकेर सुँघ्न थाल्छे, किनकि उसलाई थाहा पाउनु मन थियो कि साँच्चीकै म्यानेजरको शरीरबाट गन्ध आउँछ र भन्ने कुरा। ठिक त्यही बेला म्यानेजरले ताचीलाई यस्तो गर्दै गरेको देख्छ, तर ऊ यसलाई गम्भीर रूपमा नलिई मजाकका रूपमा उडाइदिन्छ। केही समयपछि एउटा स्टाफ दौडिँदै आउँछ र भन्छे, एउटा ग्राहकले आफ्नो फोन यही बिर्सेर गएछ। ताचीले त्यो फोन उठाउँछे र हतारिँदै ग्राहकलाई फर्काइदिन जान्छे। उसको त्यो दौडाइको स्पिडलाई देखेर सबैजना अचम्म मान्छन्। तर जब ऊ फर्केर आउँछे, उसका खुट्टा एक्कासी दुख्न थाल्छ। म्यानेजरले ढिला नगरी उसलाई तुरुन्त डाक्टरकोमा लिएर जान्छ। डाक्टरले उसको खुट्टा चेक गर्ने बेला थाहा पाउँछ कि ऊ एक रनर हो भन्ने कुरा। खासमा केही वर्षअघि ताचीको खुट्टामा गम्भीर चोट लागेको रहेछ। डाक्टरहरूले उसलाई केही वर्ष दौडिन नहुने सल्लाह दिएका थिए, तर आज ऊ फेरि दौडी। त्यसैले अब उसलाई केही दिन फेरि रेस्ट गर्नुपर्ने भयो। घर पुगेपछि ताची सुत्ने प्रयास त गर्छे, तर ऊ निदाउन भने सक्दिन, किनकि उसको मनमा बारम्बार म्यानेजरको कुरा खेलिरहेको थियो। ऊ बुझ्न सक्दिन कि आखिर उसको मनमा यस्तो किन भइरहेको छ भनेर। भोलिपल्ट बिहान ताची सामान लिएर घर फर्किँदै थिए। उसले देख्छ कि म्यानेजर उसको घरतिर आइरहेको थियो। म्यानेजरलाई देखेर ऊ चकित हुँदै सोध्छे, तपाई यहाँ कसरी? म्यानेजरले ताचीलाई हेर्दै भन्छ, म तिम्रो घरमा तिम्रो आमाबाबुसँग माफी माग्न आएको हुँ, किनभने मेरो कारणले नै तिमीलाई यो चोट लागेको हो। तर ताची मुस्कुराउँदै भन्छे, नो प्रब्लम सर, तर अहिले मम र ड्याड घरमा हुनुहुन्न। त्यसपछि दुवैजना नजिकैको क्याफेमा गए र कुराकानी गर्न थाल्छन्। ताचीले म्यानेजरलाई सबै कुरा भन्छे।
मेरो आमा र बुबाको डिभोर्स भइसकेको छ। त्यसपछि म एक्लै बस्दै आएकी छु। कहिलेकाहीँ मात्र उहाँहरू मलाई भेट्न आउनुहुन्छ। म्यानेजर केही बेर चुपचाप हुन्छन् र भन्छन्, मेरो पनि डिभोर्स भइसकेको छ। कुरा गर्दै गर्दा म्यानेजरको नजर ताचीका खुट्टातिर जान्छ। ताचीको खुट्टामा रातो रङको नेल पोलिस थियो। म्यानेजरले त्यो देखेर अचम्म मान्दै भन्छ, के यो रगत हो? यो सुनेर ताची जोड जोडले हाँस्न थाल्छे। म्यानेजर भने अल्लमल्ल पर्छ, तर ताचीको हाँसो देखेर ऊ पनि हल्का मुस्कुराउँछ। दुवैजनाले कफी पिउँदै कुरा गरिरहेका थिए। केही क्रममा ताचीले म्यानेजरलाई म तपाईलाई मन पराउँछु भन्छे, तर म्यानेजरलाई भने ताचीले याज अ बोसको रूपमा मात्र मन पराउँछ भन्ने लाग्छ, किनकि म्यानेजरले सबै स्टाफसँग राम्रो व्यवहार गर्ने गर्थ्यो। त्यही बेला म्यानेजरलाई डेजा भू फिल हुन्छ। उसको मनमा केही पुराना सम्झनाहरू आउन थाल्छन्। उसलाई लाग्छ कि यो कुराहरू उसको लाइफमा पहिले पनि भइसकेको थियो, तर कहाँ, कहिले यो कुराहरू भने चाहिँ याद गर्न सकेको थिएन। धेरै समयपछि स्कुलमा केही केटीहरू उसलाई भेट्न आउँछन्। सबैले उसँग हात मिलाउँछन्, तर तिनीहरू सबैले भने उसकै रेकर्ड तोड्न चाहन्थे। ताची सबैसँग निकै खुसी हुँदै भेट्छे अनि आफ्नो घरतिर फर्किन थाल्छे। तर बाटोमा जाँदै गर्दा एक्कासी ठूलो रूपमा मुसलधारे पानी पर्न थाल्छ। पानी परिरहेको दृश्यले ताचीलाई अतीतका केही पलहरू याद दिलाइरहेको थियो। त्यो दिन जब ऊ स्कुलको अगाडि नै नयाँ रेकर्ड बनाउन सफल भएकी थिए। सबै खुसी थिए, ऊ पनि धेरै नै खुसी थिए। तर केही दिनपछि भने जब ऊ ट्रेनिङ गर्दै हुन्छे, त्यो टाइममा ऊ अचानक लड्न पुग्छे। डाक्टरले उसलाई तिमीलाई गहिरो चोट लागेको छ, केही वर्षसम्म दौडिन मिल्दैन भनेर भन्छ। यो सुनेर ताची निकै निराश भएकी थिए, किनकि उसको सपना नै बीचैमा रोकिएको थियो। त्यसपछि ऊ घर फर्किने विचार गर्दै अगाडि बढ्दै थिए, तर पानी झन बढ्न थालेको थियो। त्यसैले ऊ नजिकैको क्याफेमा जान्छे। त्यहाँ उसले पहिलो पटक म्यानेजर गोस्वामीलाई देखेकी थिए। त्यही दिन ऊ अचानक भावुक भएर रुन थाल्छे। त्यही दिनको सम्झनाको म्यानेजरलाई डेजाभु केही समय अघि आइरहेको थियो। सिन चेन्ज भएर कहानी फेरि प्रेजेन्ट टाइममा देखाउँछ। पानीले भिजेकी ताची त्यसै क्याफे बाहिर उभिएर बसेकी हुन्छे। ऊ त्यहाँ म्यानेजरलाई नै हेरिरहेकी हुन्छे। जब म्यानेजरले ताचीलाई पानीमा यसरी भिजिरहेको देख्छ, तब ऊ तुरुन्तै बाहिर जान्छ र भन्छ, हिँड भित्र जाऊ, तिम्रो खुट्टा अझै ठिक भएको छैन। तर त्यो क्षणमा भने ताचीले आफ्नो हिम्मत साहस जुटाएर भन्छे, म तपाईलाई प्रेम गर्छु। र ताचीले म्यानेजरको यान्सर नै नसुनी ऊ त्यहाँबाट तुरुन्त निस्किन्छे। त्यसपछि म्यानेजर अचम्ममा पर्छ, के मैले सही सुने कि यो केवल कुनै सपना थियो? तर उसको दिमागमा भने अनेक कुराहरू खेल्न थाल्छ। मान्छेहरूले के सोच्लान्? सबैले यही भन्नेछन् कि म आफ्नो स्टाफसँग दुर्व्यवहार गरिरहेको छु। ऊ रातभरि सोचाइमा पर्छ, तर उसले अझै पनि ताचीलाई के उत्तर दिने सोच्नै सकेको हुँदैन। अर्को दिन बिहान ऊ क्याफेमा काम गरिरहेको हुन्छ। त्यही बेला ताची चुपचाप पछाडि बसेर खाना खाइरहेकी हुन्छे। अचानक ऊ उठेर म्यानेजरको अगाडि उभिन्छे। म्यानेजर अक्क न बक्क हुन्छ, तर ताची गम्भीर स्वरमा भन्छे, हिजो राति मैले जे भने त्यो सबै सत्य थियो। ऊ गहिरो गरी हेरिरहन्छे अनि भन्छे, तपाईले यस बारेमा के सोच्नुभयो त? म्यानेजरले भन्छ, ल आऊ, म तिमीलाई घर छोडिदिन्छु। त्यसपछि दुवैजना कारमा बस्छन्। म्यानेजरले ताचीलाई बुझाउन खोज्छ, हेर, म तिमीभन्दा धेरै नै जेठो छु। म 45 वर्ष पुगिसके, तर तिमी धेरै सानी छौ। मान्छेहरूले के सोच्लान्? तर ताचीलाई यी कुराले केही फरक पर्दैन। त्यसपछि म्यानेजरले सोध्छ, के वास्तवमै तिमीले मलाई मन पार्छौ? आखिर ममा यस्तो के छ? ताची मुस्कुराउँदै भन्छे, सबै थोक। त्यसपछि म्यानेजरले उसलाई घर पुर्याइदिन्छ, तर अझै पनि उसले त्यो प्रपोजको यान्सर दिएको थिएन। एक दिन ताची खाना खाँदै किताब पढिरहेकी थिए। त्यही बेला योशी त्यहाँ आइपुग्छ। ऊ किताब खोसेर हेर्छ अनि त्यहाँ राखिएको म्यानेजरको गिफ्ट देख्छ। यो दृश्य हेरेपछि ऊ सबै बुझिहाल्छ कि म्यानेजर र ऊ बीच केही सम्बन्ध छ भन्ने कुरा। त्यसैले ऊ ताचीलाई भन्छ, यदि तिमी मसँग डेटमा जान्छौ भने म यो कुरा कोहीलाई नि भन्दिन। ताचीसँग अब कुनै अप्सन थिएन र त्यसैले ताचीले उसको प्रस्ताव मान्छे। त्यसपछि दुवैजना डेट जान्छन्, तर डेटमा ताचीले पुरानै लुगा लगाएकी हुन्छे। यो देखेर योशी अलि अपसेट हुन्छ। त्यसपछि उनीहरू फिल्म हेर्न जान्छन्, तर ताचीलाई त्यो फिल्म निकै नै बोरिङ लाग्छ। त्यसैले उनीहरू क्याफेमा जान्छन्। त्यहाँ योशीले ताचीलाई सोध्छ, म्यानेजर त निकै बुढो छ, तिमीलाई उसमा के चाहिँ मन पर्यो? यो सुनेर ताची रिसाउँछे अनि ऊ त्यहीँबाट उठेर जान्छे।
अर्को दिन ताची म्यानेजरलाई भेट्न जान्छे। सबै कुरा उस्तै थियो, त्यही सिनेमा हल, त्यही फिल्म। तर आज ताचीको व्यवहार भने फरक थियो। कसैले सही भनेको छ, मनपर्ने मान्छेसँग बिताएको समय केही सेकेन्ड जस्तै लाग्छ, तर जब ऊ म्यानेजरसँग हुन्छे त्यही बोरिङ फिल्म पनि उसलाई इन्ट्रेस्टिङ लाग्छ। आज ताचीले नयाँ ड्रेस लगाएकी थिए। म्यानेजरसँग हसिलो मुहार लिएर बसेकी थिए। त्यसपछि उनीहरू क्याफे जान्छन्। ताचीले सोध्छे, के तपाई समर फेस्टिभलमा मसँग जानुहुन्छ? म्यानेजर केही समय मौन बस्छ अनि भन्छ, म मेरो छोरासँग जाने वाचा गरिसकेको छु। यो सुनेर ताची निराश हुँदै घर फर्किन्छे। अब हामी दुवैजनालाई उनीहरूको आफ्नो आफ्नो घरमा देख्छौँ, तर उनीहरूको मनमा भने एकअर्काको बारेमा नै सोचिरहेको हुन्छन्। कहीँ न कहीँ म्यानेजरलाई पनि आफ्नो एक्लोपनको साथी भेटिएको थियो, तर ऊ असाध्यै धेरै डराइरहेको थियो। अर्को दिन स्कुलमा ताचीलाई उसको साथी हारुका समर क्याम्पमा जानको लागि इन्भाइट गर्छे। उस्तै बेला उसको अर्कै क्लासमेट पनि सोध्छ, तर ताची हारुकासँगै जानु नै ठिक ठान्छे। हारुका र ताची क्याम्पमा धेरै रमाइलो गर्छन्, तर एक ठाउँमा ताचीले म्यानेजरलाई देख्छे। ऊ आफ्नो छोरासँग आएको हुन्छ। ताची दौडेर म्यानेजर कहाँ जान्छे। दुवै केही बेर कुराकानी गर्छन्। पछि ताची फर्केर आउँछे। त्यसपछि हारुका ताचीलाई सोध्छे, ऊ को थियो? ताची लजाउन थाल्छे। यो देखेर हारुका सबै कुरा बुझिहाल्छे, तर हारुकालाई भने यो कुरा मन पर्दैन। यस्ता मानिसले तिमीलाई मात्र फाइदा उठाउनेछन्, तिमीले यस्तो गर्नु हुँदैन। हारुकाको यो कुरा सुनेर ताची रिसाउँछे। मेरो जिन्दगी हो, म जे गर्छु त्यो मेरो मर्जी, तिमी आफ्नै काम गर। यो झगडा निकै ठुलो बन्छ। हारुका रुँदै त्यहीबाट घर फर्कन्छे। समर फेस्टिभलपछि म्यानेजर आफ्ना स्कुलका साथी जुनिया भेट्न जान्छ। जुनिया एक लेखक थियो। अहिले उसले एउटा नयाँ किताब लेखेको थियो, जुन उनीहरूले स्कुलमा सँगै लेखेका थिए। उनीहरू पुराना दिनहरू सम्झेर धेरै हाँस्छन्। तर त्यति बेला क्याफेमा ताचीको मुड केही ठिक थिएन। जब योसीले सोध्छ, के खाने? ताची अरूकै लागि अर्डर गरिदिन्छे अनि उसलाई डढेको स्यान्डविच ल्याइदिन्छ, जुन खाएर ताचीको मुड झन बिग्रिन्छ। बाहिरबाट यो सब कुराहरू म्यानेजरले हेरिरहेको थियो। ऊ भित्र आएर सोध्छ, के भयो आज? ताची भन्छे, मेरो बेस्ट फ्रेन्डसँग झगडा भयो। जबदेखि मैले रनिङ छोडे हाम्रो सम्बन्ध बिग्रिएको छ। यो सुनेर म्यानेजर सम्झाउँछ, यस्ता कुरा कहिलेकाहीँ हुन्छन्, आफ्नो काममा ध्यान देऊ। अर्को दिन उही क्याफेमा एउटा नयाँ युवती आउँछे। ताची त्यो युवतीलाई सर्भ गर्न जान्छे। त्यो युवती अचम्म मान्दै भन्छे, ओहो, तिमी त ताची हैन? म तिमीलाई राम्ररी चिन्छु। तिमी स्ट्यानफोर्ड स्कुलकी सबैभन्दा तेज रनर थियौ, होइन र? तर तिमीले रनिङ किन छोड्यौ? ताची कुनै जवाफ दिँदैन र त्यहाँबाट चुपचाप फर्किन्छे। त्यसपछि हामी स्ट्यानफोर्ड स्कुलका विद्यार्थीहरूलाई देख्छौँ। उनीहरूको अगाडि मेरी इङ्ग्लिस स्कुलका विद्यार्थीहरू उभिएका थिए। आज दुवै टिमको संयुक्त अभ्यास थियो। हारुका अहिले स्ट्यानफोर्ड स्कुलको क्याप्टेन बनिसकेकी थिए। त्यही अतिका, जसलाई हामी बिहानै देखिसकेका थियौँ, हारुकालाई सोध्छे, के ताचीले स्कुल छोडेकी हो? हारुका भन्छे, होइन, ऊ घाइते भएकी छ, त्यसैले अभ्यासमा आउन सकेकी छैन। त्यसपछि दुवै स्कुलका विद्यार्थीहरू अभ्यास सुरु गर्छन्। त्यही बेला हामी ताचीलाई देख्छौँ। ऊ क्याफेको फोहोर बाहिर फ्याँक्न आउँछे। त्यति नै बेला अतिका उसको नजिक आउँछे। उसले ताचीलाई समातेर भन्छे, के तिमीलाई थाहा छ, जब मैले तिमीलाई स्कुल प्रतियोगितामा दौडिरहेको देखेँ, त्यही दिनदेखि म तिम्रो फ्यान भएकी हुँ। अतिका भन्छे, त्यसबेला मलाई पनि आशा जागेको थियो कि म पनि तिमी जस्तै दौडन सक्छु। त्यसैले म निरन्तर अभ्यास गरिरहेँ र आज म मेरो स्कुलको सबैभन्दा तेज रनर बनेकी छु। उसले अनुरोध गर्छे, म चाहन्छु कि तिमी फेरि मसँग दौड। तर ताची केही भन्दिन। त्यही बीच म्यानेजर त्यहाँ आइपुग्छ। अतिका ऊ देखेर तुरुन्तै त्यहाँबाट जान्छे। राति ताचीकी आमा देख्छिन् कि ताचीले आफ्नो रनिङ सुज डस्टबिनमा फालेकी थिए। त्यसैले उनी छोरीलाई सोध्छिन्, तिमीले यी किन फ्याँक्यौ? ताची भन्छे, अब मलाई यसको कुनै जरुरत छैन। आमालाई यो सुन्दा साह्रै नरमाइलो लाग्छ, किनभने उनलाई थाहा थियो ताचीको सधैँको सपना राम्रो रनर बन्ने थियो। तर चोटका कारण ताची आफूलाई परिवर्तन गरिरहेकी थिए। एक दिन म्यानेजर आफ्ना छोराका लागि रनिङ सुज किन्न जान्छ, तर ऊ कुनै राम्रो ब्रान्ड छान्न सक्दैन। त्यही बेला हारुका आइपुग्छे। ऊ म्यानेजरलाई सल्लाह दिन्छे। म्यानेजरलाई हारुका ताचीको साथी हो भनेर थाहा हुँदैन।
तर हारुकालाई भने सबै कुरा थाहा हुन्छ। स्प्रिङ कम्पनीको सुज सबैभन्दा राम्रो हुन्छ। म्यानेजर हारुकालाई धन्यवाद दिन्छ। ऊ हारुकाको खेलकुद ज्ञान देखेर प्रभावित हुन्छ। त्यसैले ऊ सोधिहाल्छ, के तिमी खेलाडी हौ? हारुका भन्छे, म रेसिङ क्लबको क्याप्टेन हुँ। यो सुनेपछि म्यानेजरलाई तुरुन्तै ताचीको सम्झना आउँछ। ऊ सोध्छ, यदि कसैको खुट्टाको हड्डी फुटेछ भने के ऊ फेरि दौड्न सक्छ? हारुकाले सक्छ भनेर उत्तर दिएकी थिए। त्यही क्षण हारुकालाई विश्वास भयो कि म्यानेजर वास्तवमै राम्रो मान्छे हो भनेर। ऊ अरू जस्तो स्वार्थी छैन। उसले यत्तिकै आफ्नी साथी ताचीसँग झगडा गरेकोमा पछुतो मान्न थाल्छे। केही हप्तापछि देखाइन्छ, म्यानेजर काममा आएको थिएन। क्याफेमा सबैजना उहाँबारे सोधपुछ गरिरहेका थिए। तब ताचीले थाहा पाउँछ कि म्यानेजर बिरामी छ भन्ने कुरा। यो सुनेपछि उसलाई म्यानेजरको चिन्ता लाग्न थाल्छ। त्यही दिन ऊ खाना लिएर एक्लै बसिरहेकी थिए। त्यत्तिकैमा योसी आएर सोध्छ, के तिमी अझै पनि त्यही बुढो मान्छेलाई मन पराउँछौ? उनको जीवन पहिले जटिल छ, तिमी अझै किन उनलाई झन उल्झाउँदैछौ? मैले नोटिस गरेको छु कि उनले तिमीलाई आफ्नी छोरी जस्तै मान्छन्। तर ताची भने उसको कुरा सुन्ने चाहदिनथी। ऊ त्यहाँबाट बाहिर निस्केर सिधै म्यानेजरको घरतर्फ लाग्छे। त्यहाँ पुग्दा ऊ देख्छ कि म्यानेजर धेरै बिरामी थियो। जब म्यानेजरले रातको समय भारी वर्षामा ताचीलाई बाहिर उभिएको देख्छ, उसले ताचीलाई भित्र आउन आग्रह गर्छ। केही बेरपछि ताचीले फेरि म्यानेजरलाई म तपाईलाई माया गर्छु भन्छे। म्यानेजर अचम्म परेर सोध्छ, किन तिमी मलाई मन पराउँछौ? न म सुन्दर छु न धनी। यति भन्न मात्र के लागेको थियो, त्यत्तिकैमा ज्याप्प बत्ती जान्छ। ताची डराउँदै म्यानेजरलाई कसिएर अङ्गालो हाल्छे, तर केही क्षणमै बत्ती आउँछ। म्यानेजरले ताचीलाई आफूबाट पर सार्दै भन्छन्, मेरो भविष्य केही छैन, तर तिमी जवान छौ, ट्यालेन्टेड छौ, तिमी उत्कृष्ट रनर हौ, तिमीले आफ्नो लाइफको सपना पूरा गर्नुपर्छ। त्यसपछि उसले ताचीलाई घर जानु भन्छ। ताची रुन थाल्छे, तर म्यानेजरले उसलाई ट्याक्सी बोलाएर घर पठाइदिन्छन्। त्यहाँबाट जानु अघि म्यानेजरले ताचीलाई सोध्छ, के तिमी मेरो छोरालाई ट्रेन गर्न मद्दत गर्छौ? ताचीले म्यानेजरलाई अस्वीकार गर्न सकिन, त्यसैले ऊ हुन्छ भन्छे। अब कामबाट फुर्सद पाएपछि ताची म्यानेजरको छोरालाई ट्रेनिङ गराउने गर्थे। केही समयपछि एक दिन म्यानेजर आएर अब म यो रेस्टुरेन्ट छोडेर जाँदैछु भन्छ। मेरो प्रमोसन भएर म नयाँ ठाउँमा जाँदैछु। यो सुनेर ताची रुन लाग्छे, तर म्यानेजरले सम्झाउँदै भन्छ, तिमीले बुझ्नुपर्छ, तिमी अहिले जीवनको सुरुवातमै छौ। यस यात्रामा तिमीलाई धेरै मानिसहरू भेट्नेछन्, तर तिमी सबैलाई समातेर राख्न सक्दैनौ। यो जीवन हो, यसरी नै चल्छ। पहिलो प्रेम सधैँ पूरा हुन्छ भन्ने छैन। कहिलेकाहीँ हामीले आफ्ना प्रियजनलाई बिदाई दिनुपर्छ। त्यो दिनपछि म्यानेजर त्यो सहरबाट धेरै टाढा जान्छ। केही महिनापछि ताची फेरि आफ्नो पुरानै जीवनमा फर्किसकेकी थिए। हारुका र ऊसँगै वर्कआउट गरिरहेका थिए। अब ताची आफ्नो स्कुल टिमको कप्तान भइसकेकी थिए। एक दिन ऊ टिमलाई अभ्यास गराइरहेकी थिए। त्यत्तिकैमा एउटा कार त्यहाँबाट जान्छ। त्यो कारभित्र भने म्यानेजर हुन्छन्। जब म्यानेजर ताचीलाई देख्छ, तब उसले गाडी रोक्छ। ताची मुस्कुराउँदै सोध्छे, नयाँ रेस्टुरेन्टमा तपाईँको काम कस्तो चल्दैछ? म्यानेजरले मुस्कुराउँदै उत्तर दिन्छ, अब म हेड अफिसमा काम गर्छु। यो सुनेर ताची धेरै खुसी हुन्छे र भन्छे, यदि तपाईँले मलाई साँच्चीकै साथी मान्नुहुन्छ भने कहिलेकाहीँ म्यासेन्जरमा म्यासेज गर्नुहोस् न। त्यो बेला ताचीका आँखामा आँसु भरिएको थियो। यो देखेर म्यानेजरले हुन्छ भन्दै टाउको हलाउँछन्। त्यसपछि दुवैले मुस्कुराउँदै एकअर्कालाई अन्तिम बिदाई दिन्छन् र यसैमा यो फिल्मको समाप्त पनि यही हुन्छ।